ल मैले बर्गर नखाए नै खोल्नु चाहिँ मिल्छ नि त। आज मङ्गलबार हो, मैले बर्गर खाँदैन। ओ नाइस, टाढीबाट लिएर आएको है यो चाहिँ। यसमा चाहिँ के छ बेबी?
बर्गर नै हो।
यो नि बर्गरै हो। ए
हजुर
ल अनि त्यसपछि खै म यहीँ अचार देखाइदिन्छु।
खेलोस् न त। खै कान्छी वान बाइट हान चाँडै। होइन त हान भनेको के आमालाई पनि।
ल त्यहाँ नानीको देखा हो। ल यहाँ चाहिँ यता हेर्नु साथी, मेरो अचार नै बनिसक्यो है।
हाम्रो यहाँ
मेरो खुर्सानीको अचार मैले भर्खरै बनाएको। अस्ति नै सायद मैले मङ्गलबारै बनायो होला, चाख्ने मिलेन है। आज नि मङ्गलबारै हो, तर यस्तो मिठो बास्ना आएको छ कि चाख्नु मिल्दैन आज। अब एकैचोटि भोलि हो। ल
अर्डर गर्नुहोस् होला है साथीहरू चाँडै।
ए ल है,
अस्ति नै बनाएको पनि सबै भ्याइयो है, सबैले मन पराइदिनु भयो।
अँ सबै हाम्रो खुर्सानी चाहिँ यहाँ यो कस्तो राम्रो भएको छ नि, कति धेरै भएको छ। एक छाक त पुग्छ हो यो आलुसँग। यसरी चाहिँ यहाँ यो चाहिँ माछे खुर्सानी, तर यिनीहरू चाहिँ के भएको, किराले खायो कि के हो खै, काङलुङ र कुङलुङ भएको छ। सबै त्यस्तै छ यहाँ त, किन हो र? यहाँनिर चाहिँ यहाँनिर सबै के भयो यस्तो खुर्सानी बिग्रिया जस्तै छ यो चाहिँ। अनि यहाँ चाहिँ यो बाल्टिनमा लगाएको छ र यो चाहिँ गमलामा लगाएको छ। गमलामा लगाएको चाहिँ कस्तो राम्रो भएको छ यहाँ, यहाँ नै राम्रो भएको छ है यो साइडमा त यसरी राम्रो भएको छ। हाम्रो चाहिँ यो खुर्सानी चाहिँ मोर्या मोर्या गरेको थियो, जस्तै यो छ नि, अब यो म चाहिँ बाँच्दैन। अनि सुनपानी छर्किदिएपछि त यो सबै राम्रो भएको यसरी फल फल्या के, नत्र त फुल फुल्लै मर्दै गरेको थियो। ए यहाँ त यस्तो पो हुने रहेछ, म त देखाइ पनि थिएन भने। ए अलिक ठुलो भएपछि बल्ल यो झर्ने होला है आफै। ला काले निस्क्यो, काले डरै लाग्यो काले, आमामामा काले यहाँ डर लाग्यो।
के ल्याइदियो कालेलाई? बिस्कुट हो
बिस्कुट बिस्कुट खाने हो, यो त दुध हो।
तँ त अरे
को डर लागेर। ए हाम्रो यहाँ कटनी छ नि साँच्चै, म त यस्तो गरेर है यहाँ कटनी छ है, म चाहिँ यहाँ बसेर उसको लागि। यसको सब्जी चाहिँ भोलि खाने, किनकि यसमा त अब लसुन अदुवा हाल्यो, अरू हाल्यो भने मिठो हुन्छ नि त। आज चाहिँ मङ्गलबार हाल्नु हुँदैन, अनि आज चाहिँ सिम्पल खाना हो, त्यही भएर यो चाहिँ भोलि काटेर बनाउने हो। अनि के छ र जिन्दगी हो, 500 रुपियाँ लिएर गएको, 500 रुपियाँमा कति रुपियाँ फर्केछ हौ, 50, 60, 65 रुपियाँ फर्केछ 50 रुपियाँमा, केही छैन। आधा लिटर दुध, आलु 1.5 किलो, भोक लगाएर बिस्कुट लिएर आएको अहिले खानुलाई। अनि यहाँ 2 पोका तेल छ होला, अनि के भन्छ छैन पैसा त चिलिम च्याट भने होइन नि, कस्तो महँगो, केही किन्ने नसक्ने भने अब पैसा त यतिकै चिलिम च्याट भने यति महँगो छ नि। त यति नै भन्दै आजको भिडियो चिलिम च्याट त अनि पैसा 500 लगेको केही छैन भने 60 65 रुपियाँ फर्केको छ। ल चाहिँ यो नै हो भिडियो भएको छ नानी। बाई बाई साथीहरू। आउँदैछ सफा गर्दैछ। हेलो नानी, हेलो नानी। यहाँ चाहिँ हाम्रो फुल है, यो चाहिँ उयो खान्छ क्या गरेर नखाउ ल है कछु खानुहुन्न नि।
कछुवा कछुवा।
फाइनली हाम्रो हिजो चाहिँ मेरो चाहिँ यो कछुवा हराएको थियो नि त, 4:30 बजेर उठ्दाखेरि कछुवा थिएन। अनि बेलुका कति 6 बजीतिर भेट्टा होला नानी, 6, 6:30 बजीतिर भेट्टायो है। अनि यसलाई घर ल्याएर राखेको। अनि माथि बिच बजारमा भेट्टा रहेछ कछुवालाई त सबले ढोकेर पूजा गरेर है, कति खुसी लाग्यो क्या मलाई त। मैले मोबाइल लगायो भए कति राम्रो भ्लग बन्थ्यो होला जस्तै लागेर पण्डित बाजेले नै कति त्यो उस गर्नुभएको अरे। यहाँ चाहिँ बहिनीहरूले राख्नु भएको रहेछ, बहिनीहरूलाई धेरै धेरै thank you भन्न चाहन्छु, किनकि अब भ्लग त हेर्नुहुन्न होला, थाहा छैन नि त मेरो युट्युब छ भनेर। अनि एउटा चिज चाहिँ अनि हाम्रो एनीले के कति एकछिन नटोक ल, हाम्रो एनी यो पुरा यता राख त, हेर न यस्तो के त्यो बाहिर देशमा खाँदैन, यो भित्र निकालेर सेम त्यस्तै के
कहाँ खान्छ हौ, मोती पो हुन्छ त नि यसमा त।
यस्तो खाएको देखाउँछ त। अनि भोलि पछि ठुलो भएपछि मोती पाउँछ, मुनु यो राख्नु भन्छ ओ भन्दै। अनि यस्तो खुल्ला हुने रहेछ कि भोक लागेपछि हो कि के हो देखाउ त।
भोक लागेपछि यिनीहरू यस्तो हुन्छ रहेछ के।
अँ यस्तो हुने रहेछ कि। अनि यहीँ पानीमा राखिदिएको छु मैले चाहिँ, यी सेम त्यस्तै है।
तर किरा हो नि।
खान्छ यो मान्छेले खाएको नि देखेको छु कि मैले।
ल ल
कछु ल यति भन्दै आजको भिडियो फेरि सानो सानो भिडियो जोड्ने लाग्यो कि, त्यही भएर कछु। अनि हिजो चाहिँ यसलाई बिचरा त्यहाँ राखेको रहेछ नि त, अनि मैले यसो खोलेर अनि कछु भनेर मेरो मतिर आइराखेको के यो। अनि मैले हिजो पापालाई भनेको थिएँ नि त नानी, अनि उसलाई त अनि कस्तो हाँसो लागेर कि बिहान नि त्यही सम्झी सम्झी हाँसेर कि पापाले मलाई फोनमा त्यही भनिरहनु भएको थियो है कछु। किनकि अब बोलिरहेको कति महिना भयो नि त यो पालेको है, कति 5-6 महिना नि बढी भइसक्यो होला।
भुराहरूले भनेर थाहा होइन क्या, उनीहरूले राखिदिएको, तर भुराहरूले भनेर थाहा पायो नि त यहाँ रहेछ भनेर।
बच्चाहरूले भने, अनि मैले बच्चाहरूलाई भनेको थिएँ नि त मेरो कछुवा हराएको छ पायो भने भन ल बाबु भनेको थिएँ मैले बिहान खोज्ने बेलामा, अनि पाएछ है। कुलो कुलो गाह्रो रहेछ बिचरा। हेलो कछु। ल भयो। मैले चाहिँ यसमा आलु भरिसक्यो। अनि यसमा चाहिँ मैले ज्वानो हालेको छु, ज्वानो नुन अनि बेसार अनि थोरै कलर हालिदिएको छु आज चाहिँ मैले। अनि अरू बेला चाहिँ कहिले नै हाल्दैन। यहाँ छ है हाम्रो चाहिँ यो अलिक माथिबाट गर चाहिँ यो देखाएँ मैले। हेर्नु यो चाहिँ मैला होइन, यो चाहिँ मैले के भन्छ गुन्द्रुक र खुर्सानीको अचार मोलेको चाहिँ यो प्लास्टिकले यहाँ यस्तो मजाले उयो भएर हेर्नु, यो चाहिँ जितपुर पुग्ने यहाँ यस्तो हामी चाहिँ यो गुन्द्रुक र खुर्सानी कस्तो मिठो बास्ना आएको छ है, कस्तो मिठो बास्ना आएको छ।
तपाईँको अनुहार फेरि।
अनि यहाँ चाहिँ मेरो गुन्द्रुकको पोको छ, त्यहाँ चाहिँ अचार छ, सबै लथालिङ्गै छ किनकि यहाँ खाना नि बनाउँदैछु नि त म। अनि त्यही भएर
यो गुन्द्रुकको अचार अमा कस्तो खानु
हात हेर न मेरो यहाँ कस्तो दुख्यो यी यहाँ त्यो उसले गर्दाखेरि भनेको गुन्द्रुक यस्तो यस्तो मोल्दाखेरि हात नि पिरो, तेरो क्रिमहरू नि मैले केही नै लगाएको छैन, हात सबै पिरो भएको छ नि त।
जानले लग्ने रे,
अनि त्यही भएर जान्दिनलाई जितपुर पुग्दैछ है यो चाहिँ।
हामीलाई पनि राख्ने होला नि त।
हामी नै राख्ने, दिदीलाई पनि पठाइदिने, हामी नै राख्ने, हामी नै खानु पऱ्यो नि क्या चाहिँ। ल भयो यति नै है आजको भिडियो। बाई बाई साथीहरू।